ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरवे नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। नमो वः। आज हाम्रो श्री स्वस्थानी व्रतकथाको 22औं दिन रहेको छ, यानि कि आजको सत्रमा हामी श्री स्वस्थानी व्रतकथा अन्तर्गतका 22 अध्यायका देवीका चरित्रहरूको श्रवण गर्नेछौँ। कथाको प्रारम्भमा गरिने मङ्गलाचरण पश्चात हामी कथालाई अगाडि बढाउनेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वाविंशोऽध्यायः। सप्तर्षि व्रतोपदेश उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म हेरे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यसै बखतमा रुखको हाँगो भाँच्यो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब ती श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगिए। तब ती दुवै दम्पतिहरू दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि त्यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भन्दै र बताउँदै थिए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यहीँ बास बसेर खान पिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका मातापिताले दिएको सम्पत्ति र गहना सम्पूर्ण सामानहरू चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरेको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निन्द्रा परेछ, यस्तो अजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई के भनौला, अब तिमीले जसो भन्दछौ त्यसै गर्छौँ। डोलेहरूले यति भनेको सुनि गोमा भन्दछिन्, हे भारवाहक हो, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर म के खान दिउँली, यो समाचार मेरा मातापितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरूले हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना आफ्ना घर जान भनी फर्केपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, अतः शिवशर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गएपछि फलफुल पाइन्छन् र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तारै बिस्तारै गइन्।
पर्वतको फेदीमा पुगेर शिवशर्मा ब्राह्मणले फलफूल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहाँ एउटा खरको झुपडी उत्पन्न गराएर हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर बाहेक केही पनि थिएन। आफ्ना मातापिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन् र फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के लाभ छैन भनेर धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काएर कसिङ्गरहरू बढार्न लागिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणीले दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिवशर्मा ब्राह्मणले आफ्नै पत्नी गोमासित भने, हे स्त्री, तिमी गर्भिणी भयो, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौला, यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्नो शरीर र घरको रक्षा गरेस् भनेर केवल रोई कराई मात्र नरहेस् भनेर आफ्ना स्वामीको यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गर्नुभएका? म स्त्री जातिले के गर्नेछु, के खाने, फेरि मलाई यहाँ कसले के देला? विशेष तपाईँ वृद्ध भएकाले म कसरी पठाउँ? यहीँ यजमानहरूकहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अतः कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र शिवशर्मा भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणहरूको कर्म नगरी हुँदैन। एक महिनामा त आइपुग्छु, तबसम्म खान नपुगे चन्द्रज्योति नगरमा मेरा यजमानहरू छन्, तिनका घरमा गई भिक्षा मागेर खाएस् भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन् र अनि शिवशर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थाका दुई दम्पति ब्राह्मण ब्राह्मणी बसेका रहेछन्। त्यहाँ शिवशर्माले नारायणी गङ्गा स्नान गरेर ती ब्राह्मण दम्पतिलाई मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फलफुलहरू फलेका थिए। ती शिवशर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ अनि कहाँबाट आयो भनी सोधे। अनि शिवशर्माले म चन्द्रज्योति नगरको शिवशर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती भएको हुनाले गर्भाधान कर्म गर्न भिक्षा माग्न भनी हिँडेको हुँ भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भनेर तब ती शिवशर्मा आफै वृक्षमा चढी फलफुल टिप्न लागे। यसै अवसरमा संयोगले रुखको आगो भाँच्यो र शिवशर्मा रुखबाट लडेर मरे। ती शिवशर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाशमा पुग्नुभयो। पार्वतीले महादेव आउनुभएको देख्नुभयो र सुनको कमण्डलुले हात पाउ धोएर भित्र लगेर बसाल्नुभयो। हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झिनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कल बल र छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। तब त्यो के गर्ली के खाली? यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न आएका शिवशर्मा धेरै दिन बितेपछि पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण संस्कार गराइन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा हे गोमा, यो बालक सबै राजलक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमा मनमा आनन्द मान्दै श्रद्धा साथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षमा चन्द्रमा झैँ प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भनी पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिँदैनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लाग्छ। फेरि मेरा स्वामी पनि छैनन्, घरमा पनि कोही छैन, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिन तिन छाक खाएर बाँचिरहेको छु। अब यसको चूडा कर्म र व्रतबन्धको संस्कार कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेको छ। गोमाको त्यस्तो वचन सुनेर यजमानहरूले आआफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार गरिन् र ब्राह्मणहरूलाई डाकेर नवराजको चूडा कर्म र व्रतबन्ध संस्कार गरिदिन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चालचलनले प्रसन्न भएका यजमानहरूले स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्नि स्वामीकी कन्या चन्द्रावती छन्, तिनीसित गरिदिउँ, सबै सामग्री ठिक पार। जजमानहरूको यस्ता वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति छैन, यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर जजमानहरूले भने, हे गोमा, जो चाहिएको छ सामग्री हामी दिनेछौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया, तिमीहरू धन्य रहेछौ भनेर विवाहको लागि समस्त सामग्री जे जे चाहिएको थियो त्यो सबै मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहर्याई ब्राह्मणहरूको मर्यादाले वरुणपुरका अग्निस्वामीकी छोरी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई हामी बाउ बिनाको छोरो भन्दछौँ। तिम्रा पिता भए तिनको नाम के हो? तिमी कसको छोरा हौ, हामीलाई भन। यति आफ्ना मित्रहरूको कुरा सुनि नवराज केही उत्तर दिन नसकी घर आएर, हे माता, म कसको छोरो हुँ, मेरा पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्ना साथ गोमाले वर्षाकालमा मेघ गर्जे झैँ अविरल आँसु बगाउँदै, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भैमा छँदा भिक्षा माग्न भनी परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचारेर आउनेछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिएकी थिएँ, अब तैँले पनि छाडेर गए, म कसको आधारले बाँच्ने? फेरि तँ गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसको कारण कहीँ पनि जान्छु नभन्। गोमाले यति भनेको सुनि नवराज भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्धार समो नहि, पितृद्धार न कुरुते स्वयं च सुखमिच्छति, स याति नरकं घोरं यावत् चन्द्रार्क मेदिनी। छोराको पहिलो ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुखभोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वीमा चन्द्र र सूर्य रहन्छन् तबसम्म घोर नरकमा गएर पर्दछ। अतः म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदासम्म पनि किन फर्केनन्? मरिसके कि जीवितै छन्? यसको निदो मैले गर्न सके कसले गर्छ? मरेका भए निश्चय गरेर आउला, बाँचेकै भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त साँच्चीकै धन्य रहेछस्। तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई हराउने कुरा अराई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, किन यहाँ बसेका? यति सुनेर वृद्धहरूले भने, हे बालक, हामी ब्राह्मण ब्राह्मणी हौँ। वृद्धावस्था भयो र नारायणी गङ्गामा शरीर त्याग गर्न भनी बसेका, यहीँ झुपडी बनाएर बसेका छौँ। तिमी को हौ, के कामले यहाँ आयो? तिनका यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हो। म गर्भमा हुँदै गर्भाधान कर्म गर्न भनी भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन्। तिनैको खोज खबर गर्न हिँडेको हो। तिमीले देख्यौ कि? यति नवराजको वचन सुनि ती वृद्ध वृद्धाले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योतिनगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहीँ आई आफ्नो नित्य पूजा पाठ गर्नलाई फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोग त्यो वृक्षको हाँगो भाँच्यो र वृक्षबाट लडेर मरे। हाडखोर त आजसम्म पनि त्यहीँ होला, गएर हेर। यति ती वृद्ध ब्राह्मणहरूले भनेको सुनि नवराज त्यस रुखमुनि हेर्न गए।
त्यहाँ आफ्ना पिताको हाड खोरदेखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका, मेरै मुख देख्न नपाई यस्तो स्थानमा आएर लुखबाट लडी प्राण दिएछौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गर्दा भए। फेरि धैर्य धारण गरी हाडखोर बटुली गङ्गामा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया सकेर अब कता जाउँ, के गरौँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको हेर्नु मात्र पर्छ। यसकारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु नै असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे। अनि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन बित्यो। यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर कति दिन निर्वाह गर्ने। अतः म केही दिन माइत जान्छु। तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन। अतः म जान्छु भनी सासु आमालाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणीले आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छोडेर गए। म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरा रक्षा गर कि यो प्राणहर भन्दै आँखाबाट बलिन्द्र आँसुका धारा बगाई रोई कराई बौलाह जस्ती भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्। त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु उचित छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि श्री महादेव हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाके, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै सङ्कटमा परेकी छे, उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर यति भनी आफूलाई भगवान विष्णुले बताएको सम्पूर्ण व्रतविधि बताउनुभयो। त्यसपछि पार्वतीको आज्ञा सुनेर सप्तऋषिले हवस् भनी मर्तमण्डलमा आएर चन्द्रज्योति नगरको बाहिर गोठाला केटाहरूसित सोधे, यहाँ को दुखी छ भनेर सोधे। गोठालाहरूले यस चन्द्रज्योति नगरमा कोही पनि त्यस्तो दुखी छैन, तर सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गई सोध्नुहोस् भनेर घर देखाइदिए। अनि सप्तऋषिहरू तिनको घरमा पुगे। गोमाले पनि सप्तऋषिलाई देखि प्रणाम गरी भित्र लगेर पीरामा बसाली, हे ऋषिश्वर, म यस्तै पापिनीका घरमा आज के कामले आइबक्सनुभयो, आज्ञा होस् भनी सप्तऋषिहरू भन्दछन्। हे गोमा, तिमीलाई साह्रै दुःख परेको हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री श्री पार्वतीले महादेव पाउनका लागि गरेको व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात गोडाका नङ काटी पवित्र भएर एक भक्त रही एक चित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्छ। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय पुष्प, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय पान, अष्टोत्तर सय जात जातका पुष्प नाना उपचार तयारी गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड चन्दन, सिन्दुर, पुष्पमाला, वस्त्र, धूप, दीप, नैवेद्य, मेवा, मिष्ठान्न, कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु सुनाउनु, कथा सुन्ने कोही नभए आफै भन्नु, आफै सुन्नु, आफैलाई सुनाउनु, आफ्ना खाट, उइटा, धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामनाले इच्छा व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनी देवीलाई अर्घ्य दिएर जप, ध्यान, स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती भने हे गोमा, ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभाम त्रिनेत्र कमलाननाम सिंहासनां समासीनां सर्वलङ्कारभूषितां नीलोत्पलं धरं वामे दक्षिणे वरदा शुभां खड्गं चर्मधरं चोर्ध्वं वाम दक्षिणयोः क्रमाद् चतुर्भुजा च मां वापि पूजयेद् वृषकेतुनम्। एवं ध्यात्वा महादेवीं स्वस्थानी जगदीश्वरीं। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण हुनुभएकी, त्रिनेत्र हुनुभएकी, कमल पुष्प झैँ मुखमण्डल हुनुभएकी, नाना वस्त्र अलङ्कार पहिरिनु भएकी, सिंहासनमा बस्नुभएकी, खड्ग चर्म निलोत्पल हुनुभएकी, चार बाहु हुनुभएकी यस्तै श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यहाँ मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्रहरू पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादाद्देवेशी व्रतं पूर्ण तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पूरा भयो भने प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक कार्य सिद्ध होस् भनेर गङ्गा नदीमा बगाइदिनु र 100 रोटी आफूले फलार गर्नु र रात्रिमा जागराम बस्नु, स्तुति गर्नु, भजन गर्नु। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वती माताले श्री महादेव स्वामी पाउनुभयो। अब हामी जान्छौँ। यति सप्तर्षिले भनेको कुरा सुने गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर, यस्तै पापिनीका घरमा केही छैन, केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लडिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्तर्षिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडीहरू आफू बसेको पिरुका मुनि छोडेर त्यहाँबाट जानुभयो। तत्सत श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सप्तर्षि व्रतोपदेश नाम द्वाविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिनदल निवेक्षणः कृष्ण काले वरसितु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमः।